यति बेला काठमाडौँका मेयर बालेन शाहको क्रेज घट्ने क्रममा छ। जेनजी युवा पुस्ताहरूको आन्दोलन पूर्व बालेन शाहको क्रेज र यति बेलाको क्रेजमा धेरै आकाश पातालको फरक पाइन्छ। जेनजी युवा पुस्ताहरूको आन्दोलन सकिए लगतै प्रधानमन्त्री कसलाई चयन गर्ने भन्दै गर्दाखेरि बालेन शाहको नाम पहिलो सिँढीमा निस्किएको थियो। तर बालेन शाहले यसलाई नेतृत्व नगरेर पछाडि हटे लगतै बालेन शाहको क्रेज चाहिँ घट्ने क्रम जारी रहेको छ। तर पछिल्लो समय बालेन शाहकै नेतृत्वमा निर्णायक भूमिकामा यो अन्तरिम सरकार गठन भएको हो भन्दै कतिपय व्यक्तिहरूले आफ्नो धारणा व्यक्त गर्दै आउनुभएको छ। हुन के हो बालेन शाह नै जानु, तर यथार्थमा बालेन शाहले नजिकबाट देख्दै आउनुभएको केही पुराना राजनीतिक दलहरूका व्यक्तिहरूलाई सायद महसुस गरेर राजनीतिक फिल्डमा प्रत्यक्ष रूपमा नआएको पनि हुनसक्छ। योभन्दा अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हामी नजिकबाट चिन्यौँ। स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सिधा कुरा जनतासँग कार्यक्रम चलाउँदै गर्दाखेरि उहाँका क्रेज, उहाँले उद्धार गर्नुभएका महिला, युवा, युवती, बुढाबुढी उहाँहरूलाई उद्धार गर्दै गर्दा उहाँको क्रेज र जनमानसमा गएर समाजसेवी काम गर्दै गर्दाखेरि उहाँको क्रेज यस्तो थियो कि मानव उहाँ नै अब देशको एक्लो प्रधानमन्त्री बन्नुपर्छ भन्दै जताततैबाट हावाहाज उठिरहेका थिए। तर विषम परिस्थिति यस्तो सिर्जना भइदियो कि रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर जनमानसमा पुग्नुभयो, 21 सिट जितेर आउनुभयो। तर पुराना राजनीतिक दलहरूको चक्रव्यूहमा यसरी जन्जालोमा यसरी फस्नुभयो कि मानव त्यहाँबाट उम्किने कहीँ पनि ठाउँ थिएन। उहाँलाई सहकारी ठगी भनेर कता कताबाट जालझेल गरेर सहकारीतिर फसाइयो अन्तत। तर यही कुरा स्पष्ट बुझेका बालेन शाह चतुराईका साथमा सायद राजनीतिमा प्रवेश गर्न नखोजेका होलान्। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्।